जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको थिएँ। आजको मेरो विषय छ येशू को हुनुहुन्छ। अबदेखि म यही विषयमा बोल्नेछु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू आफै परमेश्वर भएर पनि उहाँ यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण मानवजातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो, जसले सम्पूर्ण मानवजातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। आजको सन्देशमा बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकको 4 अध्यायको 43 पददेखि 54 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। 2 दिनपछि त्यहाँबाट निस्किएर उहाँ गालीलमा जानुभयो। येशू आफैले गवाही दिनुभयो कि आफ्नो निज देशमा कुनै अगमवक्ताको आदर हुँदैन। जब उहाँ गालीलमा आउनुभयो तब उहाँले यरूशलेममा चाडको बेलामा जे गर्नुभएको थियो ती सब काम देखेका हुनाले गालिलीहरूले उहाँलाई स्वागत गरे, किनभने तिनीहरू पनि चाडमा गएका थिए। त्यसपछि उहाँ फेरि गालिलको काना नगरमा आउनुभयो, जहाँ उहाँले पानीलाई दाख मध्य बनाउनु भएको थियो। कफरनहुममा एकजना उच्च अधिकारी थिए जसको छोरो बिरामी थियो। येशू यहुदियाबाट गालिलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिन भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो। येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। ती उच्च अधिकारीले उहाँलाई भने, हजुर, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरो बाँच्नेछ।
येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। अनि तिनी जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भनी तिनलाई बताए। कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो। येशूले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए। अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। यहुदियाबाट गालिलमा आएर येशूले गर्नुभएको यो दोस्रो चिन्ह थियो। आजको सन्देशको शीर्षक छ, मानिसको सामान्य विश्वास, येशूको शक्तिशाली काम। यस कथामा एकजना मानिसको बयान गरिएको छ, जसलाई यहाँ एक उच्च अधिकारी भनिएको छ। तिनको छोरो बिरामी भएर मर्ने अवस्थामा पुगेको छ। तिनले येशूको बारेमा, उहाँले गर्नुभएका कामहरूको बारेमा र उहाँ अहिले कहाँ हुनुहुन्छ भन्ने बारेमा सुने। यसकारण उहाँलाई तिनको घरमा बोलाउन भनी तिनी उहाँ कहाँ पुगे। उहाँ यति बेला गालिल भन्ने ठाउँमा हुनुहुन्थ्यो। तिनले येशूलाई आफ्नो बिरामी छोराको बारेमा बताए, तर येशूले तिनको घरमा नगइकन वचनद्वारा नै तिनको छोरो बाँच्नेछ भनी उहाँले घोषणा गर्नुभयो। येशूले तिनको विश्वास देख्नुभयो र परिणामस्वरूप तिनको छोरो निको भयो। ती उच्च अधिकारीको विश्वासको बारेमा आजको सन्देशबाट हामीले मुख्य तीनवटा कुरा सिक्नेछौँ। पहिलो, तिनी येशू कहाँ गएर बिन्ती गरे। येशू कहाँ जानु तिनको निम्ति विश्वासको पहिलो कदम थियो। तिनी आफै एक उच्च अधिकारी भए तापनि तिनले येशूको महानतालाई स्वीकार गरे र आफैलाई नम्र तुल्याए। तिनलाई यो विश्वास थियो कि येशूले तिनको बिरामी छोरालाई निको पार्न सक्नुहुन्छ। येशू मानिसहरूलाई बोलाउनुहुन्छ। उहाँको बोलाहटलाई स्वीकार गर्नेले उद्धार पाउँछ, जीवन पाउँछ र सबै बन्धनहरूबाट छुटकारा पाउँछ। येशूले सबै थरीका मानिसहरूलाई बोलाउनुहुन्छ। उहाँले बिना पक्षपात र बिना शर्त बोलाउनुहुन्छ। तर यहाँ ती अधिकारी आफैले येशूलाई खोज्दै गए। जसले येशूलाई खोज्छ उसले भेट्टाउँछ। तिनले येशू कहाँ गएर आफ्नो छोराको निम्ति बिन्ती गरे। यो तिनको विश्वासको अर्को कदम हो। यो तिनको अझ गहिरो विश्वास हो। तिनको बिन्ती थियो, आएर निको पारिदिनुहोस्। तर यहाँ येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। त्यति बेला धेरै मानिसहरू बाहिरी चिन्ह र चमत्कार खोज्थे, तर येशू चाहनुहुन्थ्यो कि मानिसहरूले उहाँ को हुनुहुन्छ भनेर चिनुन् र उहाँले बोल्नुभएको वचनमाथि विश्वास गरून्। ती अधिकारीले उहाँमाथि आफ्नो विश्वास र भरोसा साथ भने, हजुर, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। यो उनको आशा र भरोसा सहितको विश्वास, नम्रता सहितको विश्वास र साँचो विश्वास थियो। तिनको यो विश्वासको कदर गर्दै येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरो बाँच्नेछ। येशूले तिनको विश्वास देख्नुभयो, तिनको बिन्ती सुन्नुभयो र आफ्नो वचनद्वारा बोलेर निको पार्नुभयो, किनभने उहाँको वचनमा शक्ति छ। दोस्रो, तिनले येशूको वचनमा विश्वास गरे। यहाँ यसरी भनिएको छ, येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। येशूले तिम्रो छोरो बाँच्नेछ भन्ने बित्तिकै तिनको छोरो निको भयो। त्यहाँ कुनै चमत्कार थिएन, तर येशूको वचनको शक्तिले त्यो निको भयो।
विश्वास ती मानिसको थियो, तर निको पार्ने शक्ति येशूको हो। ती अधिकारीको विश्वास सुरुमा सानो थियो, तर बढ्दै गयो। हाम्रो सानो विश्वास हुन सक्छ, तर हाम्रो सानो विश्वासले ठुलो काम पनि गर्न सक्छ। हामीले विश्वासलाई दुई तहमा बाँड्न सक्छौँ, एउटा उद्धार पाउने विश्वास र अर्को काममा देखिने विश्वास। बाइबलमा लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो विश्वास भनेको येशू प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास हो। येशू मेरो पापको निम्ति मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो भन्ने विश्वास हो। यही विश्वासले मानिसको जीवनलाई परिवर्तन गर्दछ। अर्को विश्वास काममा देखिने विश्वास हो। जुन काम मेरो लागि असम्भव छ, तर त्यही काम परमेश्वरको लागि सम्भव छ भन्ने विश्वास हो। अहिले पढेको कथामा ती उच्च अधिकारीको विश्वास दुवै प्रकारको विश्वास देखिन्छ। तिनले येशूलाई प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरे अनि तिनको छोरालाई उहाँले निको पार्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास गरे। तिनको सामान्य विश्वास थियो, तर येशूको शक्तिशाली काम थियो। अहिले पनि हाम्रो सामान्य विश्वास भए तापनि येशूले शक्तिशाली काम गर्नुहुन्छ। तेस्रो, तिनले आफ्नो परिवारलाई विश्वासमा डोर्याए। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। ती उच्च अधिकारीलाई यो थाहा थियो कि येशू मात्रै मुक्तिदाता हुनुहुन्छ। येशूमाथि उनले जुन विश्वास गरे, त्यही विश्वासद्वारा उनले साँचो मुक्ति र उद्धार पाएका छन्। अब यो मुक्ति उनले मात्र होइन, तर तिनको परिवारले पनि पाउनुपर्छ भन्ने उनले बुझेका थिए। पूरो परिवारले उद्धार पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ, तर परिवार विभाजन भएको उहाँ चाहनुहुन्न। परिवारका सबैले उहाँमाथि विश्वास गरून् र उद्धार पाउन् भन्ने उहाँ चाहनुहुन्छ। बाइबलको अर्को ठाउँमा यसरी लेखेको छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। यस कथामा बयान गरिएका उच्च अधिकारीले जुन विश्वास येशूमाथि राखे, त्यो वास्तविक विश्वास थियो, जसको कारण उनले उद्धार पाएका थिए र उनको जीवन परिवर्तन भएको थियो। त्यही विश्वासमा तिनी बढ्दै गए। तिनले आफ्नो परिवारलाई पनि त्यही विश्वासमा डोर्याए। त्यही विश्वासद्वारा तिनको परिवारले पनि उद्धार पायो। अब त्यो परिवारमा खुसी र आनन्द आएको छ, किनभने त्यो परिवारका सबैले उद्धार पाएका थिए। यदि तपाईँको परिवारमा तपाईँले मात्र उद्धार पाउनु भएको छ भने आफ्नो परिवारलाई पनि येशूको बारेमा बताउनुहोस्। उनीहरूले पनि उहाँमाथि विश्वास गरून् र उहाँमा उद्धार पाउन्।
प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्।
यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाई सुन्दै हुनुहुन्छ आशाको सन्देश।
हाम्रो निम्ति परमेश्वरको विशेष योजना छ। परमेश्वर हाम्रो उन्नति चाहनुहुन्छ, हामीलाई आशा दिन चाहनुहुन्छ र हाम्रो भविष्य आशिषमय भएको देख्न चाहनुहुन्छ।
हामी यस्तो संसारमा छौँ जहाँ निराशा छ, जो अनिश्चित छ, जहाँ डर र त्रास छ। तर यस्तो अवस्थामा परमेश्वरको वचनले हामीलाई यो उत्साह दिएको छ कि परमेश्वर हाम्रो उन्नति चाहनुहुन्छ, हामीलाई नयाँ आशा दिन चाहनुहुन्छ र हामीलाई आशिषमय भविष्य दिन चाहनुहुन्छ।
आजको वचन दैनिक उपासना पुस्तिकाले तपाईलाई हरेक दिन नयाँ र ताजा आशिषको अनुभूति गराउनेछ। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। फोन नम्बर 5590147, 5591865। मोबाइल नम्बर 9851181147 र 9808204870।
क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, EPC 2966, Lalitpur, Nepal. हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई SMS गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
जसरी मुरली मृगले पानीको, जसरी मुरली मृगले पानीको तृष्णा गर्दछ, जसरी मुरली मृगले पानीको तृष्णा गर्दछ, म पनि परमेश्वरको निम्ति तिर्खाउँदछु। यो मेरो आत्मा, यो मेरो आत्मा परमेश्वरको निम्ति, यो मेरो आत्मा परमेश्वरको निम्ति, परमेश्वरको निम्ति। यो मेरो आत्मा परमेश्वरको निम्ति, परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँदछ। यो मेरो आत्मा, यो मेरो आत्मा। जसरी मुरली मृग खोलाको पानीको निम्ति तृष्णा गर्दछ, प्रभु, म पनि तपाईँको तृष्णा गर्दछु। Lord, I thirst for you, किनभने तपाईँ जीवनको पानीको मूल हुनुहुन्छ। Yes, Jesus. जसरी मुरली मृगले पानीको तृष्णा गर्दछ, जसरी मुरली मृगले पानीको तृष्णा गर्दछ, जसरी मुरली मृगले पानीको तृष्णा गर्दछ, म पनि परमेश्वरको निम्ति तिर्खाउँदछु। यो मेरो